2046 सालको राजनैतिक परिवर्तनपछि बनेको अर्थतन्त्रमा व्यापक संरचनात्मक सुधार गरी यही कारणले गर्दा ठुला उपलब्धिहरू हासिल भए। उल्झिनु नपरेको भए नेपाली जनताको समृद्ध साल अगाडि एउटा मात्र विश्वविद्यालय खै त सरकारले गर्ने आगामी वर्षको कार्यक्रम। अर्को वर्ष यो सम्मानित सदन फेरि बस्दा के को आधारमा कार्यक्रमलाई मूल्याङ्कन गर्ने? जवाबदेहिताको कसौटी र मापदण्ड के हो? एक वर्षमा यति गर्नेछु भनेर लेखिएको कहीँ पाइएको छैन। यहाँ लक्ष्य छ, त्यहाँ लक्ष्य, यहाँ लक्ष्य छ, तर स्पष्ट रूपमा लेखिएको कार्यक्रम छैन। योजना र कार्यक्रम बिनाको सपना केवल मनोकामना मात्रै हुन्। सरकारलाई कर्मकाण्डी बन्ने छुट छैन। आफूलाई बलियो मान्ने सरकारले आर्थिक सामाजिक सुधारका लागि ठुला ठुला जोखिम मोल्नुपर्छ त्यो स्पष्ट देखिएको छैन। दिशाहीन र छरपष्ट सिद्धान्त नीतिको टुङ्गो वर्तमान अवस्थामा देशले चाहेको बृहत लगानी र व्यापक रूपमा रोजगारीको अवसर सिर्जना गर्ने कुरामा दिवास्वप्न मात्रै हुनेछ। विगत 2 वर्षमा आर्थिक वृद्धि दर हासिल गरेको छ। अहिलेको तर सरकारले प्रस्तुत गरेको नीतिमा कुनै नयाँ पनि छैन। सरकारसँग दूरदृष्टि संहिताको कानुनी र प्रशासनिक संरचनालाई क्रियाशील तर कार्यक्रम छैनन्। भर्खरै प्रस्तुत गरेको यही सरकार आगामी आर्थिक वर्षको नीति तथा एक वर्षमा यति गर्नेछु भनेर लेखिएको कहीँ पाइएको छैन। 50% हिस्सा लगानी गर्नुपर्नेछ। 12 वर्षभित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्न अब देशले स्थित समय नीतिको बाटो समातेको छ। राजनैतिक सङ्क्रमण सकिएको छ। विगत 2 वर्षमा लगातार उच्च आर्थिक वृद्धि दर हासिल गरेको छ। अहिलेको सरकारलाई अवसर थियो, तर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कुनै सृजनशीलता देखिएन। यसमा कुनै नयाँ पनि छैन। सरकारसँग दूरदृष्टि नभएर हो या नचाहेर हो, यस्तो अनुकूलताको ऐतिहासिक अवसर त्यसै खेर फालित होइन भन्ने हामीलाई चिन्ता छ। संहिताको मर्म अहिलेको आवश्यकता भनेको संहितालाई सफल रूपमा कार्यान्वयन गरी सिंहदरबारको अधिकार गाउँगाउँमा पुर्याई जनतालाई सशक्त र सम्पन्न गराउनु हो। तर सरकारको नीति तथा कार्यक्रममा संहिताको कानुनी र प्रशासनिक संरचनालाई क्रियाशील गराउने कुरामा स्पष्ट धारणा आएको छ। कर्मचारीको व्यवस्थापन, साधन स्रोतको प्रत्याभूति र सङ्घीय सरकारको सक्रिय सहकार्य बिना स्थानीय तहको क्षमता विकास हुँदैन। प्रदेश स्थानीय तहलाई निष्प्रभावी बनाउन घुमावट नियत काङ्ग्रेसले मान्य हुने छैन। कतिपय समेत रहेको मैले पाइनँ। राष्ट्रवादको पाठ पढाउन आवश्यक छैन। लाई पनि बताउन चाहन्छु। 15 सालमा निर्वाचित र पूर्व पश्चिम लोकमार्गको बीपी कोइरालाले गरेको हो। त्यसकारण यी सबै हाललाई जो शासन चलाउने मौका प्रधानलाई मिलेको छ त्यसलाई हल्का रूपमा नलिनु होला। छ्यासमिसी र हावाले कुरोको त्यो मात्रै अब लोकतान्त्रिक, हामी लोकतान्त्रिक शान्तिपूर्ण र समन्वयात्मक समृद्ध समाजको गन्तव्यमा पुग्दैनौँ। उत्तर दक्षिण पूर्व पश्चिमका हाम्रा सिमानाको रक्षा गरेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रवाद बारे पानाका पाना पाठ पढाउनु जरुरी छैन। नेपाली जनताहरू सब राष्ट्रवादी छन्, चाहे हिमालयमा बसेका हुन्, चाहे पहाडमा बसेका हुन्, चाहे मधेसमा बसेका हुन्, सबै राष्ट्रवादी छन्। त्यसकारण सबैले सीमा रक्षा गरेर बसेका छन्। तिनीहरूलाई फेरि राष्ट्रवादको पाठ पढाउनु आवश्यक छैन गऱ्यो भने उचित हुँदैन। त्यसै कारण चाहिँ अहिले अरूभन्दा